हेलो, नमस्ते, स्वागत छ सुरभिस किचनमा। हजुरहरूलाई म आज लप्सी क्यान्डी बनाएर देखाउँछु है त। मैले लिएको छु यतिको लप्सी। मजाले धुनुपर्छ लप्सीलाई चाहिँ। अनि चाहिने सामग्रीहरू हो हामीलाई लप्सीको झोल, त्यो उसिन्दाखेरि भएको झोल हैन, अनि चिनी, अनि त्यसपछि सोप चाहिन्छ। अनि त्यसपछि हामीले लप्सीलाई उसिन्नलाई राख्यौँ। हामीले लप्सीलाई चाहिँ मैले 3-4 सिटी लगाइदिएँ। अनि 3-4 सिटीपछि यतिको रेडी भयो। त्यसमा भएको पानीलाई हामीले फ्याँक्नु हुँदैन। अनि यो लप्सीको बोक्रा निकालेँ मैले। अनि बोक्रालाई मैले ग्राइन्ड गरिदिएँ। ग्राइन्ड गर्दाखेरि तपाईँलाई पानी चाहिने हुन्छ, त्यति बेलामा चाहिँ तपाईँले त्यही लप्सीको झोल चाहिँ राखेर ग्राइन्ड गरिदिनु होला। अनि मैले कराईमा तेल बसालिदिएँ। दुईटा तिनवटा खोर्सानी पनि राखिदिनुहोस्। अनि अलिकति हल्का रातो डार्क रेड भइसकेपछि चाहिँ तपाईँले सोप राखिदिनुहोस्। सोपले चाहिँ तपाईँको टेस्टलाई चाहिँ एकदम निखार्छ। अनि सोप राखिदिइसकेपछि चाहिँ तपाईँले त्यसलाई हल्का चलाइदिनुपर्छ। अनि यो चलाइदिइसकेपछि चाहिँ तपाईँले अब यतिको गोल्डन ब्राउन भइसकेपछि बेसार राखिदिनुहोस्। अनि बेसार राखिदिइसकेपछि चाहिँ अनि चलाइदिनुहोस्। चलाइदिइसकेपछि चाहिँ तपाईँले त्यसमा जिरा पनि 1 चम्चा जति राखिदिनुहोस्। जिराहरू चाहिँ धेरै नराखे पनि हुन्छ जिराको पाउडर चाहिँ। अनि त्यसलाई पनि फेरि चलाइदिने। अनि चलाइदिइसकेपछि तपाईँले चाहिँ त्यो मसला चाहिँ अलिक फुट्न दिनुपर्छ। त्यसपछि मैले त्यो बोक्रा, जुन चाहिँ बोक्रा मैले ग्राइन्ड गरेको थिएँ, त्यो बोक्रालाई ग्राइन्ड गरेको बोक्रालाई चाहिँ तपाईँले राखिदिनुहोस् अनि मजाले चलाउनुहोस्। अनि तपाईँले चाहिँ त्यो जुन चाहिँ लप्सी उसिन्दाखेरिको पानी थियो त्यो पनि राखिदिनुहोस्। अनि त्यसमा लप्सी पनि राखिदिनुहोस्। अनि मजाले एकछिन तताउनुपर्छ। तताइसकिसकेपछि चाहिँ मैले यसमा नुन हालिदिएको छु आधा चम्चा जति। अनि बिरे नुन पनि राखिदिएँ। बिरे नुन राखिदिएपछि हल्का चलाइदिएँ र मैले अलिक खोर्सानी पनि राखिदिएँ मैले अलिकति। अनि त्यसमा मैले अलिकति फुड कलर राखिदिएको छु राम्रो देख्नको लागि। हेर्नुहोस् त कस्तो राम्रो देखियो। अनि तपाईँको लप्सी क्यान्डी पनि रेडी भयो। तपाईँहरू पनि ट्राई गरेर खानुहोस् है त लप्सी क्यान्डी घरमै बनाएर।